अब यो ध्यान दिएर सुन्नु होला। आज म तपाईँलाई जे बोल्न चाहन्छु त्यो चाहिँ नेपाली बाइबलमा करार भनेर लेखेको छ। जब पनि करार भन्ने शब्द तपाईँले सुन्नुहुन्छ त्यो त्यस्तो होइन जुन हामीले सुन्छौँ। अझ आजभोलि झन् त के पनि भनिन्छ भन्दा नयाँ करार, पुरानो करार। करार भन्ने शब्दलाई बाइबलसँग जोडिन्छ कि एउटा सानोवाला किताब, त्यसलाई भन्छ नयाँ करार। मोटो पुरानो नियम र नयाँ नियमवाला दुइटै जोडे पार बाइबल, पुरानो नियमलाई पुरानो करार, नयाँ नियमलाई नयाँ करार, के के भन्छन् त्यो आफ्नो ठाउँमा त्यसको छुट्टै व्याख्या छ। तर आज जुन करार, जुन कभनेन्टको कुरा मैले गर्दैछु त्यो परमेश्वरले हाम्रो बिचमा बोल्दै हुनुहुन्छ र यसले लाइफ चेन्ज हुनेछ। करार भनेको वचनमा लेखेको छ, नोआ अबदेखि म तँसँग करार बाँध्छु, मानिसहरूको पाप बढेर जाँदा पनि अब जल प्रलयद्वारा म संसारको अन्त्य गर्ने छैन। यो करारको चिन्ह हुनेछ, इन्द्रेणीहरू आउनेछन् जब जब म वर्षा पठाउँछु। कहिलेकाहीँ म क्रोधित हुँदा पनि त्यो इन्द्रेणीहरू बादलमा आउनेछ र मैले आफ्नो रिसलाई शान्त पार्नेछु। यो इन्द्रेणीले गर्दा म जल प्रलयले मानिसलाई मार्दैन। यो चाहिँ मैले तँसँग बाँधेको करार हो। आज जब तपाईँले रेनबो देख्नुहुन्छ त्यो एलजिबिटिक्यूको लागि होइन, म फ्ल्याग लिएर हिँड्छन्, त्यो नोआको लागि हो। परमेश्वरले पानी पर्ने बेलामा, बादल लागेको बेलामा मैले जब रेनबो लिएर देखाउँछु, जब इन्द्रेणी आउँछ, इन्द्रेणी चाहिँ म र नोआ बिचको करार हो र त्यो देख्ने बित्तिकै सम्झिन्छु कि पाप हुँदा हुँदा पनि म मौका दिन्छु मान्छेहरूलाई, उनीहरूलाई म बचाउँछु, उनीहरूलाई नाश गर्दिनँ, उनीहरूलाई लास्ट डेटसम्म मौका दिन्छु भनेर म पर्खिनेछु भनेर करार बाँधेको, नोआसँग बाँधिएको करारले आज तपाईँहरू म अहिलेसम्म हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो कति कुराहरूले गर्दा हामी कोही एक्सिडेन्टद्वारा, कोही केद्वारा शैतानले मारेर हामीलाई नर्क लिएर जान सक्थ्यो, हामी प्रभुमा सुरक्षित हुनुभन्दा पहिला। तर एउटा व्यक्तिसँग बाँधिएको करारले गर्दा हामी पनि मौका पायौँ र हामी बच्यौँ र अरू मान्छेहरूले पनि मौका पाउँदैछन् जो संसारमा छन्। त्यो करार हो नोआसँग बाँधिएको करार। करार भनेको यस्तो, करार भनेको कमिटमेन्ट हो र म यो गर्छु, म गरेर छोड्छु, म 100% गर्छु, म यो गर्छु भनेर जसले हृदयबाट कमिटमेन्ट गर्छ त्यसलाई भन्छन् करार। अब सुन्नु ल, ध्यान दिनु है यसमा। राजाहरूले अब्राहम तिम आए र अब्राहमलाई भन्छन्, आज तपाईँ र म बीच यो करार बाँधौँ र परमेश्वर हाम्रो साक्षी हुनुहुन्छ, आउनुहोस् यहाँ ढुङ्गाहरू थुपारेर एउटा किल्ला जस्तो बनाऊ र यो ढुङ्गाको किल्लाहरू पारी आएर म तपाईँहरूको मानिसहरूलाई कहिले पनि हानि गर्न आउने छैन र तपाईँ बढ्दै हुनुहुन्छ, तपाईँ हामीभन्दा शक्तिशाली हुनुहुन्छ अब्राहम, तपाईँ यो ढुङ्गाहरू कटेर यता वारी आएर हामीलाई र मेरो सन्तानलाई, मेरो देशलाई हानि पुर्याउनु हुने छैन भनेर करार बाँधौँ भनेर करार बाँध्थे। करार भनेको कमिटमेन्ट। कुनै बेला रिस उठ्यो, कुनै बेला उसलाई पिटौँ, कुनै बेला त्यो देशलाई कब्जा गरौँ भनेर सोच्दा पनि होइन मैले करार बाँधेको छु, ठिकै छ म माफ गर्छु भनेर तिनीहरू बस्छन्। करारले एउटा बाउन्ड्री सेट गर्छ। करारले एउटा पृथ्वी उथल पुथल होस्, यो मेरो डिसिजन हो, म यो गर्छु भनेर सोच्छन्, त्यसलाई भन्छन् करार। त्यही भएर श्रीमान श्रीमती जब बिहा गर्छन् करार बाँधिन्छ। औँठी लाउने करार होइन, बिहा हुन्छ औँठी हराउन सक्छ, एकदम जरुरी काम पर्छ, कतिले औँठी बेचिदिन्छन्, बेच्नु भएन, सुरक्षित राखेको धेरै राम्रो। तर त्यो औँठी ठुलो कुरा होइन, तर जुन करार बाँधिन्छ औँठी लाउँदै गर्दा त्यो करार ठुलो कुरा हो। करार भनेको दुःखमा, सुखमा, बिमारीमा, अरू कुनै केटीले हेर्दैन म, कुनै केटालाई हेर्दैन म, तिमीसँगै बस्छु, तिमीलाई प्रेम गर्छु भनेर जुन करार बाँधिन्छ नि, त्यो कमिटमेन्ट, त्यो करार भनेको कहिलेकाहीँ छोडिदिउँ जस्तो लाग्दा पनि म छोड्दैन, तिमीभन्दा राम्रो केटा देखेँ तर म जाँदिनँ, तिमी नै मेरो श्रीमान हो भनेर यसरी जुन केटाले या केटीले सोचेर बस्छ त्यसलाई भन्छन् करार। करारमा जुन शक्ति छ त्यो शक्ति आज म भन्दैछु तपाईँहरूलाई। र करार परमेश्वरले हामी मानिसहरूसँग पनि बाँध्न चाहनुहुन्छ। मान्छेले करार बाँध्दाखेरि अब्राहमले करार पुरा गरेका छन्, मानिसहरूले करार बाँधे र पुरा गरे भने परमेश्वरले करार बाँध्नुभयो भने 100% पुरा गर्नुहुन्छ, त्यसमा कुनै दोधारै छैन। अनि परमेश्वरले करार बाँध्नु भएको छ हामीसँग र अझै बाँध्न चाहनुहुन्छ। र त्यो करारको विषयमा हामीले हेर्दैछौँ। आज जब मैले आफ्नो श्रीमतीलाई भनेको थिएँ, म प्रार्थनामा थिएँ, म परमेश्वरको वचन मनन गर्दै थिएँ र जब मैले मनन गर्दै थिएँ परमेश्वरको उपस्थितिमा, मैले रुख देखेँ मेरो सामने र त्यो रुख सुन्दर थियो, किन भन्दा त्यसको पातहरू डिफ्रेन्ट डिफ्रेन्ट कलरका थिए, हरियो फ्रेस पातहरू पनि थिए अनि अरू अरू कलरको पातहरू पनि थिए। अनि हामीले हुन त अस्ट्रेलियामा हामीले डिफ्रेन्ट डिफ्रेन्ट कलरको बोट बिरुवाहरू देख्न सकिन्छ, तर अब नेपालको मान्छेहरूले यो सुन्दैछन् भने उहाँहरूलाई चाहिँ कि त सुकेको पात देख्छन् कि त हरियो पात देख्छन्, किन भन्दा नेपालमा त्यति धेरै मैले देखेको छैन होला, पहाडतिर कता होला मैले देखेको छैन। जस्तो यहाँ दामी दामी कलरको पातहरू हुन्छ, त्यो सुकेर ओइलाको मरेको जस्तो खालको त्यस्तो देखिँदैन। तर मैले जुन त्यो दर्शनमा देख्दै थिएँ त्यो सुन्दर देख्दै थिएँ, मेरो पुरै फोकस नै त्यो सुन्दर पातहरूमा थियो। जब मेरो मनले भन्दै थियो कि कति सुन्दर परमेश्वरको सृष्टि जुन उहाँले मलाई यो दर्शनमा देखाउँदै हुनुहुन्छ, परमेश्वरले भन्नुभयो यो अझै सुन्दर भइसकेको छैन, यो अझै सुन्दर हुनेछ जब यसमा फल लाग्नेछन्। अनि मैले थाहा पाएँ, ऐ हो है, यसमा त फलै छैन, रुख त सुन्दर छ तर फलै छैन। परमेश्वरले भन्नुभयो जसले मेरो करारलाई बुझ्छ र करार बाँध्छ त्यसको जीवनमा फलहरू फल्नेछ र त्यसको जीवन धेरै सुन्दर हुनेछ। यो रुख जुन तैँले देख्दैछस् यसको सुन्दरता अझै बढ्नेछ र यसको साँचो सुन्दरता तैँले देख्नेछस् जब यसमा फल लाग्नेछन्। परमेश्वरले हाम्रो जीवनमा फल लिएर आउँदै हुनुहुन्छ। तपाईँको हेल्थमा,
Amen.
येशूको नाउँमा तपाईँको हेल्थमा फल आउँदैछ, तपाईँको धन सम्पत्तिमा फल आउँदैछ, तपाईँको आत्मिक जीवनमा तपाईँ अनि परमेश्वरको बिचको जुन सम्बन्ध छ त्यसमा फल फल्नेवाला छ। वचनमा के लेखेको छ? यूहन्नाको पुस्तक 15 अध्याय पढ्नु भने लेखेको छ, यदि तिमीले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने त्यसैमा नै मेरो पिता जो स्वर्गमा हुनुहुन्छ उहाँको महिमा हुनेछ। अब हामीले परमेश्वरको महिमा गर्दैछौँ, हामीले गाएर महिमा गर्छौँ, बाइबल पढेर महिमा गर्छौँ, प्रार्थना गरेर उपवास बसेर सुसमाचार सुनाएर महिमा गर्छौँ। तर अब अर्को किसिमको पनि महिमा छ जुन हाम्रो जीवनबाट परमेश्वरले चाहनुहुन्छ, त्यो जब फल फल्छ त्यति बेला हुन्छ। फल फल्छ, पवित्रताको फल। अब पापको शक्ति नाश हुँदै गर्छ, अब मलाई पवित्र जीवन जिउन झन् इजी हुँदैछ, अब मलाई प्रार्थना गर्न झन् इजी हुँदैछ। मेरो जुन ऋणहरू थियो त्यो ऋणहरू चुक्ता भइसक्यो, मान्छेले थाहा पाए कि यसको जीवनमा ऋण छैन, यो मान्छे येशूको नजिक गयो। त्यस्ता खालका विभिन्न फलहरू, मैले त दुई तिनवटा फलहरूको मात्रै कुरा गर्दैछु, धेरै फलहरू। जब धेरै फलहरू फल्छ त्यो फलहरू देखेर थाहा पाउँछन् कि परमेश्वर जीवित हुनुहुन्छ यसको जीवनमा र त्यसबाट पिताले महिमा पाउनुहुनेछ। कति मान्छेले फल फलेको देख्न चाहन्नन् आफ्नो जीवनमा, तर परमेश्वर आफैले चाहनुहुन्छ कि उहाँको छोराछोरीहरूको जीवनमा फल फलोस् ताकि उहाँको महिमा होस्। यस पृथ्वीमा हाम्रो फल देखेर परमेश्वरको महिमा हुने हो।
Amen.
हाम्रो फल, परमेश्वरले यो सिजनमा फल फलाउन चाहनुहुन्छ।
Hallelujah.
त्यसको लागि तपाईँले परमेश्वरसँग करार बाँध्न पर्छ। तपाईँलाई थाहा छ, म भनौँ, परमेश्वरसँग बाँधिने सबभन्दा सुरुको करार के हो? अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो, परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। अब्राहमसँग करार बाँधेर भन्नुहुन्छ, हेर तिमी र तिम्रो सन्तानद्वारा म पृथ्वीको सबै कुललाई, सबै भनेको सबै, सबै भनेको म त बाहुन हो, म त यो केही बाहुन साहुनको केही पनि कुरा होइन, पुरै संसारभरिको कुललाई अब्राहम र अब्राहमको सन्तानद्वारा आशिष दिनेछु र त्यही नै आशिषको मूल हुनेछ र मान्छेले स्वीकार्नै पर्नेछ भनेर अब्राहमकै सन्तानहरूद्वारा प्रभु येशूले जन्म लिनुभयो। करारमा यति ठुलो शक्ति छ, तपाईँलाई लाखौँमा एक, करोडौँमा एक हुनेवाला अनुग्रह दिन्छ त्यसले। यो घमण्डको कुरा होइन, तपाईँ लाखौँमा एक बन्नुहुन्छ, हजारौँ लाखौँमा एक, त्यो अनुग्रह हुन्छ करारमा।
Amen.
अब कसरी करार परमेश्वरले त्यो बाँध्नुभयो? परमेश्वरले त्यो करार बाँध्नुभन्दा पहिला अब्राहमले आफ्नो हृदयमा करार बाँधेको थिए। के करार बाँधेको थिए? उर देशमा बस्थ्यो जहाँ मूर्ति पूजाहरू गरिन्थ्यो, उसको बुवाहरूले मूर्ति बनाउँथे, उनीहरूले मूर्ति बनाएर बेच्थे। परमेश्वरले जब बोलाउनु भयो उसले छोड्यो सबै कुरा र परमेश्वरको पछि लाग्यो र करार गर्यो हृदयमा, भन्छ म यो सेवा गर्दिनँ जुन सेवा गर्दैछु, अब म मेरो परमेश्वरको सेवा गर्छु आफ्नो हृदयबाट, म परमप्रभुको सेवा गर्नेछु, सर्वशक्तिमानको सेवा गर्नेछु, आफ्नो हृदयबाट उहाँको उपासना र आराधना गर्नेछु भनेर जब उसले डिसिजन गर्यो, हरेक परिस्थितिमा परमेश्वरलाई कहिले पनि छोडेन। त्यही भएर त्यसको जीवनमा परमेश्वरले करार बाँध्नुभयो। परमेश्वरले करार बाँध्न चाहनुहुन्छ तपाईँ र मसँग, तर त्योभन्दा पहिला हामीले करार बाँध्नुपर्छ। हामीले करार बाँधेर भन्नुपर्छ कि परमेश्वर म प्रार्थनाको जीवनमा बेस्ट गर्न चाहन्छु। त्यो करार हो। कमिटमेन्ट गर्ने बित्तिकै करार बाँध्नुहुन्छ र त्यो करार बाँध्ने बित्तिकै परमेश्वरले भन्नुहुन्छ म पनि करार बाँध्छु। जबसम्म यो पृथ्वी छ तबसम्म तेरो परिवारले कहिले पनि गरिबी सहने छैन। त मरेर जालास् तर तेरो परिवारले कहिले अब गरिबी चाख्ने छैन। गरिबी के हो तिनीहरूले अरूलाई देखेर थाहा पाउने छन् तर आफ्नो जीवनमा अनुभव गर्ने छैनन्। म यो करार बाँधिदिन्छु भनेर उहाँले बाँध्न सक्नुहुन्छ। तेरो परिवारको मान्छेहरूको जीवनमा म प्रकट हुनेछु, दर्शनहरूमा म तिनीहरूसँग बोल्नेछु, तिनीहरूलाई म मेरो नजिक लिएर आउनेछु, यो मेरो करार हुनेछ भनेर करार बाँध्न सक्नुहुन्छ परमेश्वरले। तपाईँले परमेश्वरसँग करार बाँध्नु, उहाँले तपाईँ अनि तपाईँको पुस्ता पुस्तासँग करार बाँध्नुहुन्छ। करार भनेको शक्ति हो। जो क्रिस्चियन भइसक्यो तर त्यसले करार बाँध्न जानेको छैन परमेश्वरसँग, त्यसले धेरै कुरा गुमाउँदैछ, धेरै कुरा।
करार भनेको कमिटमेन्ट हो। जब परमेश्वरले तपाईँलाई चर्चसँग जोड्नुहुन्छ, तपाईँ चर्चसँग जोडिएको होइन, तपाईँलाई परमेश्वरले पास्टरसँग, त्यो सेवकसँग, त्यो प्रभुको दाससँग करारमा बाँधिदिएको। जब तपाईँ परमेश्वरको दाससँग जोडिनुहुन्छ, तपाईँको मनमा हुनुपर्छ कि चर्च खाली होस्, चाहे चर्चबाट सबै जाओस्, चर्चमा एउटा मात्रै विश्वासी छ भनी त्यो म हुनेछु। यसलाई भन्छन् करार। यो मेरो कमिटमेन्ट हो। दुनियाँ आओस् दुनियाँ जाओस्, तर सबै गछन् भने पनि कतिजना छन् नि तिम्रो चर्चमा भन्दा पास्टरले एकजना मात्रै विश्वासी छ भन्नुभएको छ भने पनि त्यो एकजना मै हुनेछु भनेर जसले सोध्छ त्यो करार हो। करार भनेको तपाईँको करारमा शक्ति छ। किन मान्छेहरू चर्च आउँछन् छोड्छन्, तिनीहरू किन कहिले पनि करार बाँध्दैनन्? कोही निको हुनलाई आएको हुन्छ, कोही आशिष पाउनलाई आएको हुन्छ, कोही कुन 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 कुराले आएको हुन्छ। हो, परमेश्वरले यही माध्यमहरूद्वारा आफ्नो मण्डलीमा मानिसहरूलाई लिएर आउनुहुन्छ। तर जब तिनीहरू आइसक्छन्, परमेश्वरले कुरेर बस्नुभएको छ, के यसले करार बाँध्छ, के यसले कमिटमेन्ट दिन्छ, के यसले सन्धि बाँध्छ, के करार बाँध्छ, के सम्बन्ध बनाउँछ। त्यो करारमा जुन शक्ति छ त्यो प्रार्थनामा शक्ति छैन। फेरि त्यो शक्ति छैन। म भन्दैछु तपाईँलाई, जुन करारमा, जुन कभनेन्टमा शक्ति छ त्यो अरू केही कुरामा छैन, उपवासमा पनि छैन। किन भन्दा मान्छेले उपवास बस्न सक्छ तर सन्धि गर्दैन, करार बाँध्दैन। बाइबल पढ्न सक्छ, करार बाँध्दैन। प्रार्थना गर्न सक्छ, करार बाँध्दैन। चर्च आउन सक्छ, करार बाँध्दैन। केही आवश्यकता पुरा भयो या त केही पुरा भएन, कुनै पनि बहानाले मान्छे जान सक्छ। म एउटा पढेर सुनाउन चाहन्छु। मैले यो इङ्ग्लिसमा लेखेको छु, तर म तपाईँलाई नेपालीमा पढ्छु। यो म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। एकछिन पर्खिनु होला मलाई, किन भन्दा म तपाईँलाई भन्दैछु, सुन है ध्यान दिएर। इङ्ग्लिसमा पढेर सुनाउँ कि नेपालीमा, तर नेपालीमै भन्छु म। मानिसहरू किन जान्छन् तपाईँको जीवनबाट? यस्तो होइन कि म पास्टर हो र मेरो चर्च छ र मैले आफ्नो कुरा गर्दैछु। म त्योभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु। पहिला पढेर सुनाउँ, त्यसपछि भनौँला। यहाँ म पढेर सुनाउँछु। यहाँ के लेखेको छु मैले भन्दा, जब मानिसहरू तपाईँको जीवनबाट टाढा जाने निर्णय गर्छन्, किन निर्णय गर्छन्? तिनीहरूले केही कारण पाउँछन् अनि भन्छन् यो कारणले गर्दा म जान्छु। कति मान्छेले कुनै कारण नपाउँदा पनि जान्छन्। मतलब केही न केही reason, if there is some reason they will walk away from you, but some people will walk away from you without any reason. केही मान्छेहरूलाई तपाईँले राम्रो गर्नुभयो त्यही पनि जान्छन्। कुनै मान्छेलाई तपाईँले कहिल्यै नराम्रो गर्नुभएको छैन, राम्रो पनि गर्नुभएको छैन, त्यही पनि जान्छन्। कुनै मान्छेलाई तपाईँले सम्झाउनु भयो त्यही पनि जान्छन्। कुनै मान्छेलाई तपाईँले कहिल्यै सम्झाउनु भएन, मलाई सम्झाएन उसले कहिले पनि भनेर पनि जान्छ। कुनै मान्छेलाई तपाईँले हप्काउनुहुन्छ, हैट भनेर जान्छ। कुनै मान्छेलाई तपाईँले हप्काउनुहुन्न, कस्तो यसले त हप्काउँदै हप्काउँदैन भनेर पनि जान्छ। कुनै मान्छेको साथमा खडा हुनुहोस्, त्यही पनि तपाईँलाई छोडेर जान्छ। कुनै मान्छेको साथमा तपाईँ कहिले खडा हुनु भएन, त्यो पनि जान्छ। तर को तपाईँको जीवनमा आउँदैछ, को तपाईँको जीवनबाट जाँदैछ, त्योभन्दा ठुलो कुरा के हो? के तपाईँ र परमेश्वर बिचको करार यस्तो छ कि तपाईँले परमेश्वरले के भन्नुभएको छ थाहा छ? म तँलाई कहिले त्याग्ने अनि छोड्ने छैन। त्यो के हो? करार हो। अनि के तपाईँले परमेश्वरलाई भन्नुहुन्छ, परमेश्वर म तपाईँलाई कहिले त्याग्ने अनि छोड्ने छैन? के तपाईँले परमेश्वरसँग र परमेश्वरले तपाईँसँग करार बाँध्नु भएको छ? यदि त्यो छ भने तपाईँ सफल हुनुहुन्छ। मान्छे आउँछन् आउँछन्, जान्छन् जान्छन्। किन भन्दा आउनेहरू जसरी पनि आउँदै गर्छन्, जानेहरू जसरी पनि जाँदै गर्छन्। तपाईँले आफ्नो कमी हेर्नुहुन्छ, उनीहरूले आफ्नो कमी हेर्छन्। मेरो कमी भएर गएको हो कि उसको कमी भएर गएको हो कि, पृथ्वीमा सबैको कमी छ प्रभु येशूको बाहेक। प्रभु येशू जब पृथ्वीमा आउनुभयो उहाँमा कुनै पनि कमी थिएन, त्यही पनि उहाँलाई छोडेर मान्छेहरू गए। प्रभु येशूलाई छोडेर गए पनि तपाईँ र हामीलाई किन छोड्दैनन्? तपाईँको साथी जो आज साथी छ भविष्यमा साथी नहोला। आज जसलाई चिन्नु भएकै छैन भविष्यमा त्यो तपाईँको बेस्ट फ्रेन्ड बन्न सक्ला। आज जो एकदम नजिकको मित्र हो त्यो पछि फोनै नउठाउला उसले। तर के तपाईँसँग परमेश्वर र तपाईँ बिचको करार छ? तपाईँ सुरक्षित हुनुहुन्छ यदि तपाईँसँग परमेश्वरले करार बाँध्नु भएको छ र तपाईँले परमेश्वरसँग करार बाँध्नु भएको छ भने। किन भन्दा मान्छे धुलो धुलोमा मिली जान्छ, तर परमेश्वर त्यहीँ हुनुहुन्छ र सधैँभरि हुनुहुनेछ उहाँ। कति मान्छेलाई तपाईँले एकदम धेरै माया गर्नु, त्यो पनि छोडेर जान्छ।
कति मान्छेलाई माया नगर्नु, हत मलाई त माया गरेन भनेर पनि छोडेर जान्छ। भनेपछि अप्सन छैन, करार बाँधिएको छैन भने जान्छन्। साँच्चै भनेको म तपाईँलाई, Tijo Thomas, there are so many prophets. म तपाईँलाई भन्दैछु, धेरै अगमवक्ताहरू हुनुहुन्छ, धेरै प्रभुको दासहरू, अगमवक्ताहरू, मेजर मेजर प्रोफेटहरू, फेमस फेमस प्रोफेटहरू, खतरनाक प्रोफेटहरू, धनी, सफल। तर जब टिजो थोमस, प्रोफेट टिजो थोमसले नर्मल वर्ड बोल्नुहुन्छ आएर आफ्नै भाषामा, अनि एउटाले ट्रान्सलेट गर्छ, उहाँको भाषा त म बुझ्दैन, तर उहाँले एकदम त्यस्तो स्टाइलिस पनि देखिनुहुन्न, यस्तो नर्मल तरिकाको देखिनुहुन्छ, अनि वचन बोल्दा पनि पुरा खतरनाक तरिकाले कहिलेकाहीँ बोल्नुहुन्छ, नभए कुनै के बोल्नुहुन्छ, अनि त्यसको ट्रान्सलेटरले भन्छ कि God is opening door for you. अरू प्रोफेटहरूले भन्ने बित्तिकै there are so many prophets, तपाईँले हेर्नु नि इन्टरनेटमा कति धेरै प्रोफेटहरूले वचन डिक्लेयर गर्छन्, यो हप्ता तिम्रो लागि यो पाउने हप्ता हो, यो हप्ता ब्रेक थ्रु हुने हप्ता हो। मलाई I don't feel anything when they said those things. मैले तिनीहरूलाई आदर गर्छु, तर मलाई त्यस्तो फिल हुँदैन। तर विथ टिजो थोमस मैले करार बाँधेको छु, मैले भनेको छु प्रभु मेरो जीवनको लागि अगमवक्ता यो हो, उहाँ मेरो जीवनको लागि प्रोफेट हो। जब मैले प्रभुको उपस्थितिमा प्रार्थनामा करार बाँधेको छु, उहाँले नर्मल तरिकाले तिम्रो लागि ढोका परमेश्वरले खोल्दै हुनुहुन्छ भन्नुहुन्छ, मैले त्यो रिसिभ गर्छु फोनमै हेरेर पनि। किन भन्दा यो करारमा त्यो शक्ति हुन्छ। तपाईँलाई परमेश्वरले मानिसहरूसँग जोड्नुहुन्छ र तपाईँले करार बाँधेर जोडिनुपर्छ। करार बाँधेर जोडिँदाखेरि तपाईँले भने जस्तै सबै कुरा नहोला। कहिले कहिले उहाँ मान्छे हो, उहाँद्वारा तपाईँको मन दुख्ला, तपाईँद्वारा उहाँको मन दुख्ला, तर जब करारमा हुनुहुन्छ तपाईँ जोडिनुहुन्छ। असली जाँच, असली टेस्ट करारको कति बेला हुन्छ? जब भने जस्तो हुँदैन त्यति बेला थाहा हुन्छ कि यो मान्छेले करार बाँध्यो कि होइन। भने जस्तो हुँदाखेरि त एक दिन, one day I will have powerful ministry in Australia, त्यति बेला त मान्छे दौडिँदै आउँछन्, कहाँ हो त्यो चर्च, let's go है, एक घन्टा पहिल्यै आउनुपर्छ है चर्चमा, किन भन्दा प्रेयर लाइनको लागि नाम लेखाउनु पर्छ भने नि मान्छे एक घन्टा दुई घन्टा पहिला आएर नाम लेखाएर बस्छन् कि man of God will lay hands, उसले हात राखिदिन्छन् है भनेर। त्यो बेला त कसले करार बाँधेको कसले करार बाँधेको थाहै हुन्न, किन भन्दा फेमस भइसकेको हुन्छ, सेवकाई बढेको हुन्छ, धेरै मान्छेहरू आउँछन् हिलिङ प्रेयर रिसिभ गर्नको लागि, प्रोफेटिक वर्ड रिसिभ गर्नको लागि। तर अहिले थाहा हुने हो कि कसले करार बाँधेछ कसले करार बाँधेको छैन। अनि यो हाम्रो हातमा छ। एक दिन जब खतरनाक तरिकाले सेवकाई बढ्छ, सेवकाई बढेपछि दुनियाँले चिन्छ, दुनियाँले चिन्छ, दुनियाँ मान्छे आउँछ, प्रेयर रिसिभ गर्छ, जान्छ, कति मान्छे बस्छन्, कति मान्छे जान्छन्। तर यति बेला थाहा हुन्छ करार भनेको के हो। त्यही भएर जो मान्छेले करार बाँध्न सक्दैन त्यो हुर्किन सक्दैन। कति मान्छेको जीवनमा बोलावट हुन्छ, कति मान्छेको जीवनमा फल फल्नेको परमेश्वर चाहनुहुन्छ, तर तिनीहरूले करार बाँध्न सक्दैनन्। कहिलेकाहीँ करार बाँध्नु कष्टदायक हुन्छ, कहिलेकाहीँ करार बाँध्नु दिमागले नपत्याउँदो न अनौठो कुरा हुन्छ कि के हो यस्तो। तर यदि तपाईँसँग कसैले करार बाँधेको छ विवाहको भने जुनसुकै परिस्थिति होस्, तपाईँले भन्नुहुन्छ मृत्युले अलग नगरेसम्म म त अलग हुँदैन, कि त म मर्नु पर्यो कि त तिमी मर्नु पर्यो, ल परमेश्वरले कसलाई मार्ने हो, म त हुन्न, म डिभोर्स दिन चाहन्छु, आफैलाई डिभोर्स देऊ, जाऊ आफैले डिभोर्स पेपर साइन गर, आफ्नो साइन गर, अनि आफैले आफैलाई देऊ, म त दिन्न। किन भन्दा मैले त डिभोर्स दिने भनेको मरेपछि मात्रै छुट्टिने हो। यस्तो खालको सोच हुनुपर्छ एटलिस्ट एकजनाको विवाहको सम्बन्धमा, दुइटैको भयो भने त झन् राम्रो। म तपाईँलाई भन्न चाहन्छु करार भनेको के हो? करार भनेको जब तपाईँले कमिटमेन्ट गर्नुहुन्छ, अठोट गर्नुहुन्छ, मनमा ठान्नुहुन्छ, सोच्नुहुन्छ कि म जोडिएको छु र म जोडिरहनेछु, चाहे पृथ्वीको जुनसुकै कुनामा जाउँ, यो मेरो चर्च हो। जसले त्यसरी सोच्छ त्यो मान्छे हुर्किन्छ, बढ्छ। म तपाईँलाई भन्न चाहन्छु जब तपाईँसँग त्यो कुरा हुनेवाला छ जसको लागि तपाईँले प्रार्थना गरिदिनुहुन्छ, त्यो कुरा भइसकेपछि तपाईँको एटिट्युड कस्तो हुन्छ? करार भनेको के हो? करार भनेको साउल आउँछ, भन्छ मेरो त गधाहरू हराएको छन्, भन्छन् गधाको चिन्ता नगर, गधाहरू तिम्रो बुवाले फेला पारिसके, तर तिमी राजा हुनेछौ, इजरायलको पहिलो राजा परमप्रभुले तिमीलाई चुन्नुभएको छ। त्यसले भन्छ नाइ म हुन चाहन्न, म कसरी हुनु, मलाई त त्यस्तो केही पनि आउँदैन, मेरो त घराना कहाँ राजघरानाबाट हो र, हामी त त्यस्तो छैनौँ हुने खाने, प्रभुले तँलाई नै चुन्नुभएको छ भनेर जब उसलाई राजा अभिषेक गरिन्छ, सामुएलसँग डराउँछ, होइन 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 मलाई गर्ने होइन भनेर सामुएलसँग डराउँछ। तर त्यो राजा अभिषेक भइसकेपछि एक दिन प्रभुले भन्नुहुन्छ त्यो सामुएल, सामुएल ए उठ, साउललाई मैले त्यागेको छु, किन भन्दा त्यो बदमास भइसक्यो, मेरो हृदय अनुसारको मान्छे मैले पाएको छु, जा अभिषेक गर त्यसलाई भन्दा सामुएलले देखे मलाई गएको सहरतिर र किन आएको भन्ने थाहा पाए पनि मलाई मार्छ उसले। भन्न खोजेको पहिला सामुएलसँग त्यो डराउँथ्यो, अब राजा हुने बित्तिकै को को भनेर भन्न खोजेको त्यसको क्यारेक्टर यति बदल्यो कि जो पहिला मसँग डराउँथ्यो, मेरो अधीनमा बस्थ्यो, अब त्यसले मलाई लड्न मार्न खोज्छ। राजा नहुनभन्दा पहिला राजा अभिषेक गर्ने दिनमा सबै मान्छे जम्मा भयो, सामानहरू राखेको बिचमा लुकेछ भनेर लेखेको छ बाइबलमा। प्रभुले भन्नुहुन्छ त्यो सामानहरूको बिचमा लुकेछ सामुएल, त्यसलाई लिएर आएछ, त्यही हो राजा। होइन हजुर म त हुन्न राजा, प्रभुले चुन्नुभएको। कति नम्र लाग्यो होला तपाईँलाई पढ्दाखेरि। राजा अभिषेक भयो, बिस्तारै बढ्दै गयो, जे नचाहेको, जे अनुग्रहभन्दा बढी पाएको त्यो पाउने बित्तिकै मान्छे बदलिन्छन्, बिग्रिन्छन्। साँच्चै भनेको गाडी किनेर बिग्रिन्छन् त। गाडी किन्यो, गयो, केटीलाई लिफ्ट दियो, 2-3 महिना लिफ्ट दियो, 3-4 महिनापछि सुत्यो उसँग, अनि घरमा आफ्नो बुढीसँग सुत्यो, बाहिर केटीसँग सुत्यो। गाडी नहुँदासम्म हरेक सफलता र हरेक महिमाको पछाडि शैतानको अट्याक लुकेको छ। तपाईँले त्यति बेला आफ्नो हृदयलाई कसरी सुरक्षित राख्नुहुन्छ, कतिको मिलाउनुहुन्छ आफैलाई। दाउद राजा भयो, राजा भइसकेपछि पनि अगमवक्ताहरू आएर उसलाई हप्काउँथे, त्यो को हो, त्यो गरिबको भेडा मारेर खाने भन्दाखेरि, त्यो दृष्टान्त भन्दाखेरि त्यो तिमी नै हौ भनेर भन्छ नाथान अगमवक्ताले। घुँडा टेकेर रुन्छ, आफ्नो लुगा च्यात्छ, खरानीमाथि बस्छ, भन्छ ओ मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् परमेश्वर। अगमवक्ताहरूले उसलाई राजा भए पनि आएर हप्काएर सम्झाएर भन्थ्यो कि तपाईँले गलत गर्नुभयो, अर्काको श्रीमतीलाई बिहा गर्नलाई उसको श्रीमानलाई यस्तो ठाउँमा लड्न पठाउनु भयो जहाँ त्यो मर्यो, तपाईँले गलत गर्नुभयो परमप्रभु भन्नुहुन्छ भन्दा अबि मलाई माफ गर्नुहोस् भन्छ, अनि प्रार्थना गर्छ, रुन्छ, उपवास बस्छ, खाना खाँदैन। राजा हुनुभन्दा पहिला जस्तो स्वभाव थियो, राजा भइसकेपछि पनि त्यसले स्वभावलाई मेन्टेन गर्यो। तपाईँको पिआर भइसकेपछि कस्तो हुन्छ तपाईँको बानी बेहोरा? फुल टाइम वर्किङ राइट्स पाइसकेपछि फुल टाइम काम गर्न पाए कस्तो हुन्छ तपाईँको बानी बेहोरा? परमेश्वरप्रति, परमेश्वरको सेवकहरूप्रति, आमा बाउप्रति, श्रीमान श्रीमतीप्रति। जब म अस्ट्रेलिया आएँ, अस्ट्रेलिया आउने बित्तिकै मलाई खासै केही त थाहा थिएन। मेरो श्रीमतीले यस्तो हुन्छ बुढा, यस्तो हुन्छ, यसरी यसरी घर खोज्ने कुरा, यो गर्ने खोज्ने कुरा, मैले यिनलाई हेर्थेँ, यसो यिनको अनुहार हेर्थेँ, मैले भन्थेँ बाफ्रे मलाई त केही थाहा छैन यहाँको बारेमा, यिनले त सबै थाहा छ, सबै गर्छन् सबै। आज अब म युज टु हुन थालेँ, अलिअलि मलाई आउन थालिसक्यो, धेरै कुरा यहाँको बुझ्न थालेँ। तर पनि मैले यिनलाई माया गर्नुपर्छ, आदर गर्नुपर्छ। जुन यिनले गरिसके हामी दुवैजनाको लागि, मलाई केही नथाहा हुँदाखेरि त्यो कुराको लागि मैले उनलाई आदर गर्नुपर्छ। शरीरले भ्याउन सके भन्दा बढी काम गर्यो, पढ्यो, चर्चको काम गर्यो, पैसा सेभिङ गर्यो र बुढा तपाईँको लागि गाडी किन्नै पर्छ। होइन यार मेरो काम त यहीँ छ, होइन पास्टरलाई नेपालमा गाडी चढेको पास्टर अस्ट्रेलियामा ट्रेनमा विश्वासी भेट्न गएको सुहाउँदैन, गाडी किन्न पर्छ। अब उनले मलाई गाडी किन्दै म केटी लिएर हिँड्नु त, यिनले त देख्दैनन्। मैले भन्न खोजेको हामीले आफ्नो हृदयको क्यारेक्टर कसरी बचाइराख्न सक्छौँ, कसरी सेभ गर्छौँ? करार भनेको के थाहा छ? दुःखमा सुखमा, गरिबीमा धनी हुँदा, घर हुँदा घर नहुँदा, कार हुँदा कार नहुँदा, भिजा हुँदा भिजा नहुँदा म तिमीलाई प्रेम गर्छु। कहिलेकाहीँ त रिस उठ्ला, झगडा होला, तर म तिमीलाई प्रेम गर्छु। म यही चर्चको सदस्य हो, म तिम्रै श्रीमान हो, म तपाईँकै सन्तान हो भनेर जसले डिसाइड गर्न सक्छ त्यसलाई भन्छन् करार। अनि यो करारले गर्दा नोआ आशिषित थिए, अब्राहम आशिषित थिए, आज पनि आशिषित छन्। र यस्तै करार तपाईँलाई हामीले बाँध्न सक्छौँ कि सक्दैनौँ? करारले तपाईँलाई आशिष दिन्छ, तपाईँले नचाहेको फलहरू फल्नमा मद्दत गर्छ। करारले तपाईँको क्षमता हेर्छ। वचनमा के लेखेको छ? दाउद कुनै पनि हालतमा दाउद राजा हुने इच्छा थिएन परमेश्वरको। तपाईँले पढ्नुभयो भने सामुएल जान्छन् अनि होइन होइन प्लिज नजानुस्, कमसेकम मान्छेहरूको सामने देखा परेर मेरो बारेमा राम्रो कुरा बोलिदिनुहोस् भन्छ साउलले।
क्षमा मागिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् भनेर भन्नु त कहाँ छ। ल एकचोटि पब्लिकमा आउनुहोस्, स्टेजमा उभिएर भनिदिनुहोस् कि म साथमा छु यसको, किन भन्दा मान्छेले तपाईँलाई आदर गर्छन्, मान्छेतिर मात्रै सोध्छ, परमेश्वरलाई चित्त बुझाउने विचार छैन, तर मान्छेको चित्त बुझ्नुपर्छ भन्ने खालको सोचको थियो त्यो। तर दाउद नाच्छ, उसको श्रीमतीले आफ्नो प्रजाको सामने नाच्छ, वस्त्र खुले पनि मतलब छैन, श्रीमतीले जिस्काउँछ मतलब छैन भन्छ, मान्छे भाडमा जाओस्, मलाई परमेश्वरको हृदय जित्न छ, मान्छेको हृदय होइन। र साउलले भन्छ कमसेकम मान्छेहरूको सामने त भनिदिनुहोस्, ल परमेश्वरले तिमीलाई त्याग्नुभयो भन्दा पनि समातेर कपडा तानेर कपडा च्यात्तिने गरी कपडा तान्छ अगमवक्ताको, भन्छ एकचोटि पब्लिकमा आएर स्टेजमा भिडको सामने बलिदान दिएर भनिदिनुहोस् न तपाईँ मेरो साथमा हुनुहुन्छ, मेरो साथ खडा मात्रै भइदिनुहोस्। सामुएलको साथमा खडा छन् भनेपछि भिडहरू पनि उत्साहित हुन्छ कि यो परमेश्वरको साँचो दासको सामने यो खडा छ। सामुएलले भन्छन् म खडा हुँदिनँ, अनि भन्छन् परमप्रभुले तिम्रो सिंहासन सदा सर्वदा स्थिर गर्ने निर्णय गर्नुभएको थियो, तर अब तिम्रो सिंहासन तिमीबाट खोसिएको छ। जसरी मेरो लुगा च्यात्यौ तिमीले, यसरी तिम्रो राज्य च्यातिएर भाग बाँडिनेछ र आफ्नो हृदय अनुसारको व्यक्तिलाई दिनुहुनेछ। भनेको दाउदलाई राजा बनाउने परमेश्वरको फर्स्ट प्लान थियो थिएन? साउललाई नै राजा बनाइराख्ने र इजरायलमा साउलकै घरानाले शासन गर्ने र त्यही घरानाद्वारा केही न केही महान गर्ने परमेश्वरको योजना थियो, तर करार भङ्ग गरेको भएर परमेश्वरसँग हामीले करार बाँध्न पर्छ।